हेलो झुरले नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। I hope सबैजना सन्चै आराममा हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। अनि मेरो न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हजुरहरूले आज त आज चाहिँ एकादशी, महाठुलो एकादशी, ठुलो एकादशी। अनि एकादशी मेला को को जाँदै हुनुहुन्छ अनि मौसमले कतिको साथ दिइरहेको छ हजुरहरूकोतिर? हाम्रोतिर चाहिँ पानी परेर हैरान छ, मौसमले चाहिँ खासै साथ दिएको छैन यसपालि। त्यही पनि हामी चाहिँ एकादशी हरेक वर्ष हरेक वर्ष हामी चाहिँ नारायणीमा गएर नुहाउने अनि त्यो परिमा राखेर बत्ती दियो बगाउने काम गर्छौँ। अनि सो त्यसको लागि हामी चाहिँ रेडी भइसक्यो बिहानै बिहानै। म चाहिँ बिहानै रेडी भएको, अब जानलाई रेडी हुन लागेको। अब म नुहाइसकेँ अनि मेरो हस्बेन्डजी पनि नुहाउँदै हुनुहुन्छ। अनि त्यसपछि मैले घरमा चाहिँ पूजापाठ सब गरिसकेँ। अनि अब जान लागेको नारायणीतिर। अनि पानी परेछ गाइस, हजुरहरूकोतिर कतिको पानी परेछ, कति दिन भयो पानी परेको? हाम्रोतिर लगातारै 4 दिन भयो, 4 दिन भयो, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, लगातारै 4 दिन नै भयो, मिनिमम 4 दिन नै भयो पानी परेको। अनि पानीले चाहिँ यति गाह्रो बनायो, पानी परेको छ। अनि यस हजुरहरूलाई एकादशी भनेपछि के को याद आउँछ हजुरहरूकोतिर चाहिँ? एकादशी भनेपछि के को याद आउँछ हजुरहरूलाई? मलाई चाहिँ बा मेरो कपाल चाहिँ नुहाएर भर्खर गरेको। मलाई चाहिँ हामी बच्चा बेलामा चाहिँ एकादशी भनेपछि कस्तो हुन्थ्यो भने नदीमा जाने अनि नुहाउने अनि बत्ती बगाउने अनि त्यसपछि उखु खाने। मेन कुरो उखु, यो टाइममा चाहिँ उखु पाउँछ क्या, उखु र सुन्तला यस्तो दामी नै हुन्छ। अनि उखु खाने सुन्तला खाने हुन्थ्यो। अनि व्रत बसेपछि चाहिँ चिचर खान मिल्दैन नि, अनि चिचर पनि ल्याउँछ क्या, अनि चिचर त्यस्तो ल्याउँथ्यो। अनि तरुल खै के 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 आउँछ क्या। अनि म चाहिँ त्यस्तो, अनि म त गाउँघरमा हुर्केको, मलाई त्यो मुमेन्टहरू चाहिँ एकदम त्यो मेमोरीहरू झसक झसक आउँछ क्या मलाई त्यस्तो कुराहरूको। अनि त्यो कुरा एकदम धेरै मलाई छ। अनि मलाई त्यही भएर अहिले त जान्छु, मैले के भन्न लाग्छु भने उख फर्स्टमा म बत्ती बगाउँछु। अनि त्यसपछि मेरो चाहिँ आज व्रत हो, अनि म उखु र सुन्तला चाहिँ किनेर खान्छु, त्यो चाहिँ मेरो यस्तो फेभरेट हो। अनि म घरमा मम्मीहरूलाई चिचर ल्याइदिन्छु, त्यही सोचिरहेको छु। I hope stay tune guys, हेर्दै गर्नु होला। हामी जानलाई अब म रेडी हुन लागेको, अनि म त रेडी भइसक्यो यही हो। अनि त्यसपछि अरू अरू सामान बनाउनु छ। Keep watching guys.
आन्टीलाई 1000 टाउनु भनेको चाहिँ भयो, नखाने पनि
लाइनै छ
पैसा लिनु गएको मान्छे माथि
सब पूजामा हिँड्ने लाइन कति धेरै खाने पुरै नगर्ने। हामी चाहिँ लाग्यौँ पूजातिर, हाम्रो साथमा ओइ बिस्तारै। यति भिड हुन्छ, यति रफ्तार, सब बाटो जाम छ, बाटो जाम भने जस्तै बाटो यस्तो प्याक छ, पछाडि लाइनसँग आउँदै हुनुहुन्छ, अगाडि पनि त्यस्तै छ। अनि हामी पनि रफ्तारमा छौँ। उहाँ गएर त्यसपछि उहाँको जाम, यस्तो जाम छ। अब हाम्रो अब ला बाइक स्कुटरहरू राख्ने ठाउँ पनि आइपुगिसकेको छ त। जाम यति भजन कीर्तन हुँदैछ उतातिर,
बाटो ब्लक गरेर नगरिदिने।
बाटै जाम छ यहाँ चाहिँ। हरि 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 हरि, उइ बिस्तारै, मलाई डर लाग्छ। यस्तो भिड हुन्छ नि यता। हाम्रो स्कुटरहरू यतै राख्नुपर्ने हुन्छ, यता यस्तो छ। Let's hope जाम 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 भिडभाड।
मर्ने कसैलाई रहनु हुँदैन, तर मरेको हुँदैन।
हामी चाहिँ स्कुटर पार्किङ गरेर पूजा यात्रातिर। ओए कस्तो राम्रो राम्रो अगरबत्ती लिनु न एउटा
अगरबत्ती दिन्न, अगरबत्ती
अगरबत्ती। टाढो प्याज र ट्युर भन्दा अरू केही छैन। राधे राधे। जय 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 जय।
के अरे जोग रहेछ भने
नभए
पानी परेर हेर यहाँ सबै, अनि पानी आएछ अनि
टाढै जानु नपर्ने है, यतैतिरबाट आउनु हुने भिडभाड। ऊ त्यहाँ तल पुग्यो, उहाँ पुग्यो हाम्रो बत्ती चाहिँ। ऊ के अरे
ल बाँकी भने
फुल दिनु भएन नानीलाई, अर्को नानीलाई दिनु भएन।
नानीलाई फुलै दिएन। के र
ल पूजा गरेर भ्यायौँ। यहाँ पूजाको भिड छ, भिडभाड छ। हामी चाहिँ पूजा गरेर भ्यायौँ, सबै भ्याएर अब हामी चाहिँ निस्केको। यहाँ चाहिँ लास्टै भिड छ, यसरी यसरी भिडभाड छ, यसरी पूजा गर्नेहरूको रमाइलो छ यहाँ। अनि त्यसपछि त्यहाँ हेर्नु त्यो रमाइलो छ कि हाम्रो पूजा चाहिँ सकियो। त्यो फुच्चेहरू पैसा चोर्न लाग्यो। पूजा चाहिँ सकियो। अब हामी चाहिँ अहिले कान चिर्ने जोगीलाई दिनेको पैसा हाल्दै चलेर अब हामी चाहिँ जान्छौँ, घुम्छौँ, रिनफिन गर्छौँ। कता लग्यो तोरण?
ढिका चले नि
पूजा गरेर सकेर त हेर्दै यसरी सर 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 हजुर। अनि हामी अब उता जान्छौँ, उता तोरण के भन्छ, माला तोरण नै भन्छ त्यसलाई, त्यो निकालेकोतिर जाने भनेको हेर्न, निकाल्नु त्यो पारी तारेको हेर्न जाने भनेको। I hope तारिसक्यो कि नै थाहा छैन, तर जान चाहिँ रेडी भएको हामी चाहिँ। अनि दा हुनुहुन्छ उहाँजीले चाहिँ मेरो भिडियो बनाउनु भएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। त्यो तोरण लगाएकोतिर जानु लागेको, डोरी तन्काउनेतिर। उही एमा भिडभाडको त कुरै नगरौँ। ल कता जानुभयो? आउनु भनेको त पा यस्तै चप्पलसँग त नलाएर हिँड्नुपर्छ क्या, खुट्टा गेच गेच गरेका। ल नानीहरू त हरि हरि हो हरि हरि। उही बल्ले बल्ले साउन्ड सुन्दै ओ my God, म लड्छु होला क्या हो। खतरा भिडियो क्याप्चर गरिदिनु मन लाग्यो। 5 रुपियाँ, 5 रुपियाँ हो भन्नु न, मेरो हो त।
ए
अपी
कौन इलान
एकादशी मेलाको दृश्य। वाउ, टु होम पूजा सकेपछि। ए हजुर नाको चामचाम बिहामा बिहा त। ए घर फर्के मैले। हेलो हेलो,
हेलो फेरि आयो।
भजनै बजाएन त्यसमा। यिनीहरूले पैसा लुट्दै गयो।
त्यसले
एकादशी मेला नारायणीमा, त्यो पारी नारायणी हो। यता बत्ती बगाउनेको लाइन छ, बत्ती पूजा गर्नेको लाइन छ। हामी चाहिँ भ्याएर पानी परेछ, यसरी यसरी बसिरहेछौँ हामी चाहिँ। मेरो पछाडि चाहिँ भजन कीर्तन भइरहेछ। ओ यति भिड छ कि उहाँ पारी गयो, बिचमा पनि गयो मान्छेहरू बत्ती बगाउनलाई। यहाँ झन् हिँड्ने बाटो छैन। जय
कल्याण श्रेष्ठ झापाबाट को हुनुहुन्छ?
सरी
त्यति टाढोबाट आउनुभएछ, 510 रुपियाँ दान गर्नुभएछ। धेरै धेरै धन्यवाद सर।
जय।
कल्याण श्रेष्ठजी झापाबाट। ईश्वर बहादुर पाण्डे देवचुरी पल्लोबाट सुमन घारी 505 रुपियाँ।
How feel you? हेलो, पानी पर्दा कस्तो भएको छ?
उमेश काफ्ले तल देउरीदासबाट 1010 रुपियाँ प्रदान गर्नु।
यता फेरि उसको गिम्बलै प्यारो छ।
जहाँ जहाँबाट आएर हजुरहरूले दान गर्नुभएको छ, त्यो दानको सम्मान हामीले यहाँ गर्न सक्दैनौँ।
रोक्नु रोक्नु ल,
त्यो दानको मूल्य वैकुण्ठमा हुन्छ।
मलाई भन्दा प्यारो ला, म भन्दा नि प्यारो भएको छ उसलाई गिम्बल, उसलाई आजीलाई।
त्यसैले हामीको तपाईँहरूलाई सम्झना माया गरेर हामी।
हामी त घर फर्केको यति भिडभाड छ। मलाई त चिचरको यस्तो मिठो बास्ना छ, चिचरको हरी बास्ना छ मलाई। लास्ट टाइम मिठो बास्ना छ क्या चिचरको।
त्यहाँ तातो तातो रहेछ क्या उता।
उयो यस्तो के हो र, यस्तो के हो र, यस्तो
ब्याट्री हो यो? ब्याट्री छैन कि? कसरी हो?
कति हो यसको? 100 रुपियाँ। बच्चाहरूलाई खेलाउने कि हामीलाई नै हो? बच्चालाई खेलाउने हो यो? हो, यो के हो त? कति हो? सबै 100 रुपियाँ हो?
हरेकमा 100मा हो।
यस्तो त भान्जाले त के खेलाउला र? यस्तो भान्जाले खेलाउँछ र?
ए तेरिका यार, छाताले आफै ताने यार, धन्य यार। खै खै हामीले घुमाउँदा त घुमे छैन है।
यसरी होला नि।
खै हावाले हो भयो, सहर पुग्यो।
रस पुग्यो। मैले त यस्तो किनिदिने, म एउटै खेलाउन लाग्दिनँ क्या भान्जालाई। यो के हो?
डमरू हो यो।
डुमडुम बजाउने? यो सबै 100 रुपियाँको हो? यो कतिको? 100 हो?
यस्तो बजाउने दुईटा लगिदिउँ बरु उज्जवललाई र भान्जालाई।
यहाँबाट
है भयो त,
कान खान्छ। यो त अलिक सस्तो होला नि। कति रे यसलाई? दुईटा चाहिँ मिलाएर देऊ न, घटाउ न अलिअलि।
दुईटा मिलाएर 200मा, दुईटा मिलाएर 200मा।
100 100 200 रे, मिलाएर 200 रे फेरि।
मिलाइदेऊ न भाइ, यो लान्छौँ हामी दुईटा। 90 रुपियाँमा देऊ न, म त भिडियो बनाएर हालिदिन्छु फेरि 90 रुपियाँमा देऊ। भान्जालाई र उज्जवल बाबुलाई आफ्नै रहर पुरा भएन, बच्चालाई के लगिदिने, मेरै रहर पुरा गर्छु। म आफै बजाएर रहर पुरा गर्छु, बल्ल दिन्छु तिनीलाई। उही मलाई त कस्तो चिचर, उही यहाँ बसेर खाने ठाउँ छ त, खानुहुन्छ चिचर? लास्टै मिठो बास्ना आएको भाइ। प्लास्टिक होइन भाइ, हेत्तेरिका तिमीले 5 रुपियाँको प्लास्टिक दिनुपर्छ नि। खानुहुन्छ चिचर? ऊ बसेर खाने ठाउँ छ त उता, बन्दै पनि रहेछ, कस्तो मिठो बास्ना खानु भए खानु के अरे।
होइन लिएर जानु भयो। चिचा त छिटो।
गुलियो खाने यो चिनी मेरो फेभरेट। यो के भन्छ, यो तरुल सक्खर खै के हो, अनि चिचर यस्तो मिठो हुन्छ। यस्तो यस्तो कुरा त आमामा आज विशेष एकादशी विशेष भनेकै यो अनि यो अनि बाह्र भन्ने हुन्छ। ऊ त्यहाँ बनाउँदै हुनुहुन्छ रहेछ दिदीले। ऊ बाह्र यस्तो यो एकादशीको मेन ऊ भनेको यही हो के, यो चिचर, यो सक्खर अनि त्यो बाह्र, अनि त्यसपछि खोइ के भन्छ एउटा सुन्तला, उखु, यस्तो हुन्छ।
सुरक्षित गरेर राख्नु, घाँटीमा कतै
ओइ ओइ ओइ
तिमीले त खाना पकाउँदैन है भोलि।
नै म त खाँदिनँ, मेरो त आज व्रत हो।
अर्को आउँदैन यदि हरायो भने। गहना त यो हो कि
ला पानी पानी छ क्या,
नपरोस्।
पुछिदिनुहुन्छ अरे ऊ भाइले।
पैसाको छ मूल्य
बसौँ ल।
म बस्छु के रोक्दैन।
घडी होस्, चेन होस्, गरगहना झुम्का केही
त्यसरी बनाउँछ चिचर हो, त्यसरी
पनि चिज भेटी।
चिचर खाने मान्छे।
त्यस्तै गरी पुरुषोत्तम ढकाल प्रगति नगर चोकबाट।
फर्स्ट टाइम पान ट्राई गर्दैछ, यता पान खान पठाएको मैले हाँस्दै हो। फर्स्ट टाइम ट्राई गर्ने रे पान। यो पानमा कस्तो हो, म त आगो पर्छ
होइन अरू नै हुन्छ त्यस्तो त।
होइन। अनि यो पान बनाउने पात फेरि के को त?
हजुर,
पात
यो पात जसरी हजुरको यो
सफा नै छ नि पातहरू, पात सफा नै छ नि बा।
सुपारी एउटा मात्रै हाल्नु, म धेरै सुपारी खान्छु। साह्रो हो कि उसो हो, नरम हो?
भिजाएपछि नरम हुन्छ होला नि।
भिजेको
मिठा पान बनाउन बनरासेवाला च्याप पलाएर क्वाप्पा दाँत दुख्ला है पान चपाउने मान्छे। पान चपाएको पान जाम नबाल्नु, त्यसै कामै छैन यसमा, छुनु पर्ने रे। गयो लक्की मेन ल छौँ नै तँको लागि बेर लानु। यता त कोकै राखेन त, रोक्नु है पर्दैन।
तेरिका
उही हाल्नु नि नजिक नजिकमा
नजिक काम त
छोया
गएर होइन कि
छोएर रे थाउजन्ड उताले। ल हाम्रो पनि एउटा यहीँ हाल्नु न, नजिकमा हाल्नु न, नजिकमा यत्र अलि यता गरेर हाल्नु के। उ त्यहाँ त्यहाँ देखाउनु पठाउनु न पहिला।
मरेको छोखा भन्छन्
यहीँ एउटा लास्ट
हो कि पहिला हानेको हो कि छोखा भने
अनि किन नदिएको त?
50को कतिवटा रे?
7वटा पर्ने त होइन, त्यही पनि खेलौँ न।
यहाँ त पर्दैन नि।
हात त कहाँ सिधा र
एउटा के अरे बदाम जुस।
है, यो यसलाई 90 रुपियाँ पर्छ यार। हेत्तेरिका यार,
फेरि छुक्का छ्या, यो नपर्ने खाले नै रहेछ जस्तो लाग्यो।
झ्याउ लाग्ने
सबसे ठुलो छान्नु र अनि वा यो त खतरा ठुलो छ त।
यो
भयो लिनु, त्यो त अङ्कललाई काट्न पठाउनु, त्यो बालाई। यता खै 150 उताको 100 हो के हो भनेर सुनेको थिएँ, मलाई पनि थाहा भएन।
150 रे। यो आयो आयो खुम आयो खुम खुम गाकेले लाखाको ल खुम गाकेर आने है खुम ल है कालो खुम हाले चिचो खुम चिचो चिचो खुम गाकेर आने है लाखाको ल।
काट गोटा के कसरी भन्नु त? गोटालाई गोटालाई एउटालाई।
कहाँ 20 रुपियाँ है, कहाँ 20 रुपियाँ ल।
ल भर्खर आन्टी। ए ल यता पनि ल्याउँदै फेरि ऊ कोसिस छ। हामी चाहिँ फर्केको। सासै फुस्क्यो तलबाट हिँडेर आउँदा त। म यहीँ बस्ने कि?
एकछिन यो राख्छु है, यहीँ बस्छ म लिएर आउँछु।
यहीँ बस्छु म है। ल सासै लामो भयो मेरो त। त्यतिर यसरी छ, भिडभाड छ यहाँ निस्किने र बस्ने पार्किङ। ए भगवान्, म पनि यतै बस्नुपर्छ क्या पैसा मागेर। म चाहिँ अब हामी चाहिँ फर्केको। अनि उता स्कुटर निकाल्न जानुभयो मेरो हस्बेन्ड चाहिँ। अनि म यहाँ पर्खिरहेको। अब भित्र गएर नि के गर्नु, त्यस्तो भिडभाड छ। अनि मलाई पानी तिर्खा लाग्यो। अबि मलाई डर लाग्यो। घर फर्केको। हामी चाहिँ घर फर्क्यौँ है, घर फर्क्यौँ। भिडभाड छ आमा, यस्तो भिडमा मलाई डर लाग्यो। आउने मान्छे उत्तिकै, जाने मान्छे उत्तिकै। ढल्छ के त्यो ठाउँ त्यो ठाउँ। हामी चाहिँ लाग्यौँ घरतर्फ। बुढोले यस्तो अब आफै बच्चा यस्तो खेलाउन मन लाग्छ यस्तो।
कसरी 25 रुपियाँ होला?